Guys, welcome back to my new video. आजको भिडियो चाहिँ यहाँ एभरेस्ट मोमोदेखि सुरु गरेको छौँ। अहिले चाहिँ हामी मोमोसोमो बोकेर नुहाउनुको लागि जाँदैछौँ। बाटोमा तपाईँलाई हेर्न सबै देखाउँछु, एकचोटि उहाँ पुगेर मात्रै देखाउँछु। हस् त। अहिले चाहिँ हामी जङ्गल आइसकेको छौँ। अब यहाँदेखि हाम्रो पैदल यात्रा हुन्छ। करिब 2 घन्टा जतिको यात्रा गरिसके पछाडि त्यहाँ ठुलो झरना आउँछ होइन, त्यो झरनामा चाहिँ हामी नुहाउँछौँ, नुहाएर खाजासाजा खान्छौँ। दाइको तर ब्यागको चेन खोलिरहेको छ। अनि यो ठाउँ चाहिँ दामी छ है, दामी, एकदम दामी छ है। तपाईँ पनि आउनु होला, चिन्नेहरूले कमेन्ट गरिदिनु होला अरे। अनि अहिले चाहिँ यो रुखहरू चाहिँ पुरै हरियाली भइसकेको छ, किनभने वसन्त ऋतु आइसकेको छ। अब वैशाख भनिसकेपछि नयाँ वर्ष, त्यही भएर रुखहरूलाई पनि नयाँ लुगा फेरिसकेको छ। दाइ ढिलो हुन्छ होला त झर्ना होइन, माथि त्यो खाल्डो छैन एउटा, यता त कहाँ छ त? अनि हामी गएर कस्तो कतिको चिल गर्छौँ हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। फाइनल्ली हामी आइसक्यौँ है नुहाउने ठाउँमा। पानी देख्नु सक्नुहुन्छ होला तपाईँ, झर्ना झरेको टुप्लुक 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 पानी चुहिरहेको छ। अब हामी यस्तो ठाउँमा नुहाउने कुरा भएन। अब हामी खाजासाजा खान्छौँ, त्यस पछाडि एकछिन माछा मार्छौँ, माछा मार्ने अनि त्यस पछाडि जाने काममा। म त पस्दिउँ या हो लास्टै। हामी चाहिँ अब नुहाउने क्रम सकिएर माछा मार्ने क्रममा छौँ पुरै। मैले माछा यति मारिसकेको छु, नवीन दाइले। अब हामी माछा मारिसक्यौँ, अब त्यस पछाडि जान्छौँ अनि खाजासाजा खान्छौँ, अनि त्यस पछाडि निस्किन्छौँ। माछा देख्न सक्नुहुन्छ भुरा, यहाँ त अब ठुलो छैन, तिनवटा यार, एउटा ठुलो त साथी बनाउनु पऱ्यो नि त। अब चाहिँ हामी सबै कुरा गरिसकेर खाजा खान लाग्दैछौँ। ला तपाईँले प्लास्टिक फ्याँकिदिनु भयो? No dirty man. अनि हामी चाहिँ यहाँ प्राकृतिक हेर्दै, पानी पनि अझ सफा रहेछ, माछाहरू हेर्दै, उता पर गङ्गटा पनि छ है, देखिन्छ कि देखिँदैन क्यामेरामा। यसरी खुट्टा चाल्दै मोमो तातो हुँदो रहेछ यो स्टिल ऱ्यापिङ प्याकेटमा चाहिँ अलिअलि पिरो हाल्दै चिलमा छौँ है हामी चाहिँ अहिले, यस्तो सुन्दरता हेर्दै।